कि म पाल्न सक्दिनँ, पाल्न सक्ने हुती भएको मान्छे म होइन। त्यो मैले खुलस्तै भनेको छु। फेरि मैले जहिले पनि सही कुरा खुलस्त भन्ने गर्छु। गृहमन्त्री भइयो, एउटा खोजेको कोठा छोडेर गइयो त्यहाँ, सांसद होइन्जेल त त्यति साह्रो केही परेको थिएन। गृहमन्त्री भएपछि मन्त्री क्वार्टर गइयो, हट्न पर्यो। डेरा खोज्यो भेटिँदैन, डेरा खोज्यो भेटिँदैन। सालो ज्ञानेन्द्र शाक्यले अब डेरा भेटिएन भिनाजु, 2-4 दिन हाम्रैमा बसौँ, त्यसपछि डेरा सजिलोसँग खोज्दै जाउँ भनेपछि ठाउँै नभएपछि म गएँ। अब साथीभाइले सोध्न थाले कहाँ बस्नुभएको छ, कतिलाई भन्ने। अनि मैले भने घर ज्वाइँ बसेको छु। त्यसपछि मान्छेले सोध्नै छोडे, ढुक्कले सही कुरा भनिदिएर घर ज्वाइँ बसेको छु म त। ढुक्क हुँदो रहेछ घर ज्वाइँ बसेपछि, ज्वाइँलाई मिठो मसिनो खुवाउँछन्, राम्रो गर्छन् भनेर ढुक्कले भनेपछि मान्छेलाई त घर ज्वाइँ भन्दाखेरि ह्युमिलिएसन हुन्छ नि। अब मलाई ह्युमिलिएसन केही पनि भएन। अब मैले पाल्छु भने भए पो ह्युमिलिएसन हो। यस पुस्तकमा पनि राधिकाले ठिकै लेखेकी छन् कि मलाई केपी ओलीले भित्र्याएको होइन, मैले डेरा खोजेर बिहे गरेर केपी ओलीलाई भित्र्याएको। यो किताबमा भएको कुरा त्यही हो, मैले भित्र्याएको हो, मैले कुनै धाक धक्कु बिना त्यो कुरा स्वीकारेको छु। अहिले घरको जुन चर्चा गर्छन् त्यो राधिका शाक्यले बनाएको, मेरा बुताले मेरा हुतीले होइन। पहिले त्यो घर पनि ट्रस्टलाई दान गरिदिइसकेका छ, त्यो पनि मेरो कमाइ दान गरे होइन, उनकै कमाइ दान गरे हो। त्यसकारण म जति श्रीमतीसँग खुसी मान्छे कोही पनि छैन होला सायद। म त्यति खुसी छु किनभने अघि अनेक साथीहरूले भने जस्तै राधिका नहुने हो भने म अहिलेसम्म बाँच्न वास्तवमा सम्भव थिएन। त्यो केयर चाहिन्छ। म आँगनको माथिल्लापट्टि जतन गरेर मठ बनाएर हरेक बिहान बेलुका पानी हालेर हुर्काएको तुलसी जस्तै गरेर बाँचेको मान्छे हो। म कुनै झार जङ्गलमा पलाएको तितेपाती बाँच्छ नि हरियो भएर लह लह आएर, त्यसरी होइन। म एकदम जतनले मात्रै बाँचे मान्छे। उहिलेदेखि अहिलेसम्मै आज 73 वर्ष पुरा गरेँ, भोलिबाट 74 लाग्छु। कहिले कहिले मलाई जेलमा हुँदाखेरि पनि साथीहरूले भन्नुहुन्थ्यो बचाउनै गाह्रो भनेर। मैले भने हेर्नुहोस्, काम नगर्ने जङ्गलका झारपातहरू कसरी मौलाउँछन्, कहिले गोड्या छ, कहिले मल हाल्या छ, कहिले पानी हाल्या छ। तपाईँले जतनसँग हुर्काउनु पर्ने, पानी हाल्नुपर्ने, गोड्नुपर्ने, मल हाल्नुपर्ने केलाई भन्दा जो असाध्य किमती छ, काम लाग्छ, त्यसलाई नै हो जोगाउनु पर्ने। यो यस्तै हो भनेर साथीहरूलाई मैले जिस्क्याउँथेँ। मलाई बचाउन सजिलो छैन, अलिक गाह्रै छ साथीहरू, मैले जिस्क्याउने गर्थेँ। नभन्दै त्यस्तै भयो। जेलमा पनि मलाई साथीहरूले माया गर्नुहुन्थ्यो, तर कोही कोही साथीहरूले एकलौटी माया गरे जस्तो र आफैले सिङ्गल म्यान आमाले भन्दा बढी हुर्काएको जस्तो कुरा गर्नुहुन्छ कहिले कहिले, छाप्या देख्छु। त्यस्तो होइन, मलाई धेरैले माया गर्नुहुन्थ्यो, त्यो एकलौटी माया त्यस्तो चाहिँ होइन, धेरैले माया गर्नुहुन्थ्यो। अर्को मेरो बारेमा अफवाह, म एउटा सामान्य परिवारको मान्छे हुँ। हामीसँग म सानो छँदा एक मानाको बन्दोबस्त भएको, आफ्नै खेत आफ्नै बारी, खान धानकै चामलले पुग्ने खाने बस्ने व्यवस्था भएको, गोठ भएको, खेत भएको, बारी भएको, गाई भैँसी पालेको, अनि फलानाले लगेर पालेर हुर्काएको पनि भन्छन्। अलिक तलतिर जाँदाखेरि भैँसी चराउँथ्यो पनि भन्छन्। फेरि मैले भैँसी चराएकै हो, आफ्नै भैँसी चराएको हो, गाई चराएकै हो, आफ्नै चराएको हो, जोत्या पनि हो, आफ्नै बारी जोत्या हो, अलिक ठुलो भएपछि खनेको पनि हो, आफ्नै बारी खन्या हो, खन्या हो। मैले अर्कोमा बस्नु जानु, अर्कोले हुर्काउनु परेन, आफै। एउटा ट्रेन्ड थियो मधेस झर्ने, हामी पनि मधेस झऱ्यौँ। यस्तो समय पर्यो, ठिक्कभन्दा बढी चाहिँ हदबन्दी लाग्ने। मेरो बुवाहरू अलिक सोझै हुनुहुन्थ्यो, यसो गर्ने उसो गर्ने भनेर कुनै जमिन लुकाउनु भएन, भए जति सबै भन्नुभयो, हदसम्मको आफू कहाँ रह्यो, हदभन्दा बढीको गयो। मेरो आमा 3 वर्ष पुगेर केही महिनाको म थिएँ, 3 वर्ष 3 महिना 4 महिनाको हुँदा आमा बित्नुभयो। त्यसपछि मलाई हजुरआमाले अत्यन्त लाड प्यारसँग हुर्काएको हो। म पातलो शरीरको, फुर्तिलो त्यो खालको थिएँ। दौड्न, उफ्रिन, कुद्न, खेल्न र पढ्न मलाई अलिक आउँथ्यो, राम्रै लाग्थ्यो। त्यसमा म त्यति पछाडि हुँदैन थिएँ। साथीहरूको पनि म सानैदेखि प्यारो थिएँ। अनि धेरैले चित्रण गरे जस्तो होइन, तर जब हुर्किँदै गएँ ममा अलिकति विद्रोही स्वभाव पनि हुँदै गयो र मैले आफ्नो विद्रोही स्वभाव अनुसार समाजमा भएका व्यथिति आदिको बारेमा आवाज उठाउँदै लड्दै जाँदा त्यो सबैको कारण त व्यवस्था रहेछ, प्रणाली रहेछ, राजनीति रहेछ। अनि मैले त्यसतिर लाग्नु पर्यो र उलटफेर गर्नु पर्यो। मलाई खुसी छ, निरङ्कुश राजतन्त्र थियो। मैले राजनीति थाल्दा निर्दलीय पञ्चायती अधिनायकवादी व्यवस्था थियो, तानाशाही व्यवस्था थियो। त्यसलाई हटाउँछु भनेर म लागेँ। धेरैपल्ट गिरफ्तार भएँ, मुद्दा मामिला लाग्यो। 30 सालमा 22 वर्ष चल्दै थिएँ, 21 वर्ष पुरा भएर 22 वर्षको हुँदै गर्दा जेलमा मलाई समातेर जेल हालियो, यातना दिइयो र एउटा उदाउँदो युवा नै भन्नुपर्छ, 22 वर्ष रनिङ भनेको ठिटो थिएँ म। र मलाई विभिन्न मुद्दाहरू राजकाज जसमा फाँसीको माग गरिएको थियो, विभिन्न ज्यान मुद्दाहरू लगाइएको थियो। केही केही विद्वानहरूले भन्छन् फलानु र फलानाका बाउ छोरालाई भात खाँदा खाँदै पछाडिबाट आएर बन्चराले हानेर मार्यो केपी ओलीले भनेर। त्यो मैले नसुनेका, थाहा नपाएका, पछि थाहा पाएका कुराहरू तिनीहरूलाई पनि मेरो टाउकामा हाल्ने पञ्चायतका मतियारहरू अहिले पनि त्यस्तै कुराहरू गरेर बसेका छन्। त्यो आफ्नो ठाउँमा छ। तर म कुनै मैले व्यवस्थाको विरुद्ध लडाइँ गर्ने, सङ्घर्ष गर्नेमा मान्छेलाई सचेत पारेकै हो, त्यसलाई उनीहरूले बहकाएको भड्काएको भने मैले मान्छे सचेत बनाएकै हो। राजतन्त्रको विरुद्ध म लागेकै हो। कम्युनिस्ट पार्टीले मलाई राजतन्त्र विरोधी बनायो भन्ने भन्दा पनि मैले 2023 सालमा संयुक्त राष्ट्रसङ्घको बडापत्र र मानवाधिकार घोषणापत्र पढेपछि म गणतन्त्रवादी भएँ। त्यसपछि अनि राजनीतिक हिसाबले गणतन्त्रवादी हुँदो रहेछ भनेर डेमोक्रेसी भनेकै गणतन्त्रको विरुद्धमा उदाएको चिज रहेछ, के लोकतन्त्रको विरुद्ध, राजतन्त्रको विरुद्धमा लोकतन्त्रका निम्ति उदाएको चिज रहेछ गणतन्त्र। गणतन्त्रको मान्यता राजाको रैतान भएर डेमोक्रेसी हुँदो रहेछ। त्यसकारण डेमोक्रेसी भनेको जनताको सर्वोच्चता हो, जनतामा सार्वभौम सत्ता रहेको प्रणाली हो, त्यही हुनुपर्छ भनेर म लागेँ।
म आज पनि सबैमा विनम्र आग्रह गर्न चाहन्छु कि निरर्थक झुटा अफवाह किन फैलाउनु र? तराई आएपछि हाम्रो खेतीबारी सबै खोलाले लगेपछि हामी सुकुम्बासीमा परिणत भयौँ। हाम्रा चरम दुःखका दिन सुरु भए। मैले चरम दुःखका दिन भोगेको छु।